के विगतमा थिएनन् र यस्ता भ्रष्टाचारका कुरा? त्यतिखेर यी केही पनि बाहिर नआउने, एक्सपोज नहुने, दबिने त्यस्ता घटनाहरू अनि गलत काम गर्ने मान्छेहरूले उन्मुक्ति पाउने, ढाकछोप हुने, ती कुराहरू त अहिले सरकारले पर्दाफास गर्दै अहिलेको मेरो जीवनमा मैले सेवा गर्ने समय छ, मैले यो धरतीको सेवा गर्नुपर्छ, यो देशको सेवा गर्नुपर्छ, यो बुझाइ विगतदेखि भइदिएको भए त अहिले सरकारले यति धेरै कसरत गरेर, यति धेरै तागत लगाएर भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा लाग्नुपर्ने अवस्था त हुने थियो।
खास
पूर्व प्रधानमन्त्री जत्तिको जिम्मेवारी ठाउँमा बस्नुहुने आदरणीय नेताहरूले कम्तीमा चुनावमा 2 भोट बढ्छ कि घट्छ भन्ने हेतुले होइन, मुलुकको वास्तविकता, मुलुकको एउटा राष्ट्रिय एकता खण्डित नहुने गरी, राष्ट्रिय एकता प्रवर्धन हुने गरी, राष्ट्रिय एकतालाई मजबुत हुने गरी बोल्नुपर्ने ठाउँमा त्यो खालको अभिव्यक्ति शोभनीय बन्न सक्दैन। हामी अहिले स्थानीय सरकार, प्रदेश सरकार र हामी सङ्घका मान्यहरूसँग जोडिने केही रकमहरू, सङ्घीय सरकारसँग जोडिने केही कार्यक्रमहरूमा थप अपडेट भएर अगाडि जान लागिरहेका छौँ। त्यो हाम्रो एउटा मिसन हो। अब स्थानीय तहको सरकारले स्थानीय तहका कामहरू र त्यहाँका विकास निर्माणहरूलाई अगाडि बढाउँछ, उसले नसकेको प्रदेशले केही कुराहरूलाई अब कानुनी संवैधानिक प्रक्रियाभित्र रहेर उसले पनि पहल गर्छ। दैलेख, जाजरकोट, हामी त्यतातिरको पार्ट भनेको हामी कृषि पशुपालनमै बढी हाम्रो त्यही नै आय स्रोतको मुख्य आधार हो। त्यसैले अब एक गाउँ एक कृषि अभियान कसरी चलाउने, अर्थात् जनताहरू राजनीतिक परिवर्तनपछि जनताहरूले आफूमा स्वयं पनि आर्थिक क्रियाकलापमा परिवर्तनको प्रतिफल प्राप्त गर्नु पर्यो। यो त उहिले घटेका घटनाक्रमहरू पनि त अहिले उजागर भएका छन् त, सरकारले यसलाई दबाएको छ त, यसलाई रोकेर राखेको छ त।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन बाना संवादमा। आज हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दैलेख जिल्ला अध्यक्ष एवं दैलेख क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य रविन्द्र राज शर्माज्यू।
हवस् हवस्, धन्यवाद।
सर्वप्रथम स्वागत छ यहाँलाई। तपाईँहरू खास गरेर निर्वाचनमा तपाईँ जति बेला निर्वाचित हुँदै हुनुहुन्थ्यो त्यो बेलाका जनता सामु गर्नुभएका प्रतिबद्धताहरू चाहिँ तपाईँहरू निर्वाचित भइसकेपछि भुल्नुहुन्छ अथवा राजधानीतिरै हराउनुहुन्छ भन्ने आक्षेप लाग्छ राजनीतिक दलका खास गरी निर्वाचित नेताज्यूहरूलाई।
हजुर,
तपाईँको चाहिँ अवस्था के छ? त्यो बेला तपाईँले जनता सामु कति प्रतिबद्धता गर्नुभयो, कति पुरा भए, कति पुरा हुँदैछन्, के छ अवस्था?
सबभन्दा पहिला तपाईँहरूको यो सञ्चार गृहमा बोलाउनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद नेपालजी। अब खास गरी तपाईँले जे कुरा उठाउनु भयो यो अलिक परम्परागत टाइपको कुरा पनि भइसक्यो जस्तो मलाई किन लाग्छ भन्दाखेरि अहिले नेताहरू खास गरी आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचनमा विजयी भइसकेपछि हराउने चलन लगभग सकिएको मैले अनुभूति गरिराखेको किन छु भन्दाखेरि यो बार बार आइरहेको क्वेसन हो र यसले नेताहरूलाई पनि करेक्सन गरिरहेकै अवस्था हो। त्यसैले अब हामी त म सन्दर्भले जिल्ला अध्यक्ष पनि छु पार्टीको, मैले अब आफ्नो ठाउँमा बेसी समय दिनुपर्छ, पार्टी एकताका कार्यभार पुरा गर्ने अहिलेको समय हो। त्यसले गर्दाखेरि म निर्वाचित भइसकेपछि यता संसदको कामभन्दा बढ्ता ध्यान मेरो आफ्नो जिल्लावासीहरूसँगको भेटघाट, छलफल, परामर्श र पार्टी काममा त्यतै बिताएकोले मलाई त अब यो क्वेसनले त्यति छुँदैन। र खास गरी तपाईँले भन्न खोज्नुभएको अर्को आशय पनि बुझेँ। अब निर्वाचनमा प्रतिबद्धता व्यक्त गर्ने, निर्वाचन भइसकेपछि त्यो भुल्ने र आफ्ना निजी जीवनका विषयमा, आफ्ना अरू अरू विषयमा बढ्ता सोच्ने पनि छ भन्न पनि खोज्नुभयो होला। त्यो पनि हामी नेताहरूले महसुस गर्नुपर्ने र त्योबाट हामी पूर्ण रूपमा मुक्त रहनुपर्ने, त्यो स्वयं हामीले नै ख्याल गर्नुपर्ने विषय हो। र खास गरी दैलेखको सन्दर्भमा निर्वाचनकै बेला हामीले जहिले पनि तिन चारवटा कुरा उठाएका थियौँ दैलेख जिल्लाकै सन्दर्भमा र मेरो निर्वाचन क्षेत्रको सन्दर्भमा पनि। अहिले हामीले खास खास त्यहाँ उठाएका एजेन्डाहरू भनेका हुन त अहिले तिन खालको सरकार छ मुलुकमा। अब स्थानीय तहको सरकारले स्थानीय तहका कामहरू र त्यहाँका विकास निर्माणहरूलाई अगाडि बढाउँछ, उसले नसकेको प्रदेशले केही कुराहरूलाई अब कानुनी संवैधानिक प्रक्रियाभित्र रहेर उसले पनि पहल गर्छ, सङ्घले पनि आफ्नो ठाउँबाट पहल गर्छ र सम्पूर्ण स्रोत जाने फेरि सङ्घबाटै हो कि सङ्घको अझ विशेष जिम्मेवारी र दायित्व त छँदैछ। यो मानेमा हामीले निर्वाचनमा खास गरी पाँचवटा गम्भीर कुराहरू उठाएका थियौँ दैलेखमा। दैलेखका पाँचवटा गम्भीर विषयहरू भनेका मध्य पहाडी लोकमार्गको जुन निर्माण क्रम छ हाम्रो जिल्लाको पूर्वदेखि पश्चिमसम्म लगभग 143 किलोमिटरको दूरीमा जिल्लालाई टकटक दुई फ्याक बनाएर जान्छ, त्यसलाई छिटो सम्पन्न गर्ने कुरा हो। अब 29 किलोमिटर बाहेक अरू सबै पिच हुने अवस्थामा चरणमा गइसक्यो। 29 किलोमिटरमा ठिक छिटै त्यसका डिपिआरहरू तयार गरेर टेन्डर हुँदैछ। त्यो एउटा काम 2 वर्षभित्र सम्पन्न गर्ने नै हो। सदरमुकाम निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। त्यो सदरमुकामदेखि अहिले सुर्खेतदेखि जुम्ला या सुर्खेतदेखि रारा जाने जुन बाटो छ कर्णाली आइआई, दैलेख सदरमुकामदेखि महाकु भएर जाने हो भने, त्यो जुम्ला जाने हो भने या रारा जाने हो भने 74 किलोमिटर कम पर्छ दूरी। र त्यसले सिङ्गो कर्णाली, पुरानो हाम्रो कर्णाली अञ्चलको मुगु, जुम्ला, कालीकोट सबैलाई त्यो बाटोबाट जोड्छ। पुरानो हाम्रो बाटो पनि त्यही हो। पहिला हामी मोटर बाटोको एक्सेस नहुँदाखेरिको हाम्रो कर्णालीका दाजुभाइ दिदीबहिनीहरूसँगको सम्पर्क हुने पनि त्यही हो। त्यसैले त्यो बाटो निर्माणको क्रममा गतै आर्थिक वर्षदेखि त्यो राष्ट्रिय राजमार्गको योजनामा परेको छ र अहिले 52 करोड पैसा पनि विनियोजन भएको छ। अब सडक विभागले त्यसलाई काम अगाडि बढाउँछ, त्यो काम हामी सम्पन्न गर्छौँ। त्यो हाम्रो दोस्रो एजेन्डा हो। तेस्रो एजेन्डा दुल्लुदेखि डाँडीमाडी भएर कालीकोट जाने बाटो हाम्रो अर्को तेस्रो एजेन्डा थियो। त्यो निर्वाचन क्षेत्र नम्बर 2 जो तपाईँको सिजाकालीन साम्राज्यको एउटा ऐतिहासिक ठाउँ हो दुल्लु, त्यहाँबाट हामीले माथिल्लो डुङ्गेश्वर गएर दुल्लुबाट त्यसलाई डाँडीमाडी भएर कालीकोट जोड्ने त्यो बाटो अहिले प्रदेशको र सङ्घको विशेष कार्यक्रममा छ, त्यो हामी सम्पन्न गर्छौँ। त्यस पछाडि हाम्रो अप्पर कर्णाली प्रोजेक्ट तपाईँले बार बार सुनिराख्नु भएको छ। यो सिङ्गो दैलेखको मात्रै होइन, यो देशको खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पुँजी हो, त्यो एउटा सम्पत्ति हो र त्यो नेपालको पनि सम्पत्ति हो। त्यो 900 मेगावाटको त्यत्रो प्रोजेक्ट अहिलेसम्म अनेक ढङ्गले डिले भएको छ, त्यसलाई छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुरामा बार बार हामी लागेका छौँ र यो कार्यकालमा त्यो निर्माण चरणमा अगाडि बढ्नुपर्छ भन्ने हो। अहिले अब अन्तर्देशीय ट्रान्समिसन लाइनका अनेक हाम्रो पक्ष, अब नेपाल सरकारले त्यसको मुआब्जाको क्लियर नगरिरहेको अवस्था, अब वनको कटानको कुरा, त्यसमा पनि पूर्व प्रधानमन्त्री जत्तिको जिम्मेवारी ठाउँमा बस्नुहुने आदरणीय नेताहरूले कम्तीमा चुनावमा 2 भोट बढ्छ कि घट्छ भन्ने हेतुले होइन, मुलुकको वास्तविकता, मुलुकको एउटा राष्ट्रिय एकता खण्डित नहुने गरी, राष्ट्रिय एकता प्रवर्धन हुने गरी, राष्ट्रिय एकतालाई मजबुत हुने गरी बोल्नुपर्ने ठाउँमा त्यो खालको अभिव्यक्ति शोभनीय बन्न सक्दैन। समस्याको रूपमा रहेको हामी कृषिमा आधारित हाम्रो भूगोल हो। दैलेख, जाजरकोट, हामी त्यतातिरको पार्ट भनेको हामी कृषि पशुपालनमै बढी हाम्रो त्यही नै आय स्रोतको मुख्य आधार हो। त्यसैले अब एक गाउँ एक कृषि अभियान कसरी चलाउने, अर्थात् जनताहरू राजनीतिक परिवर्तनपछि जनताहरूले आफूमा स्वयं पनि आर्थिक क्रियाकलापमा परिवर्तनको प्रतिफल प्राप्त गर्नु पर्यो। त्यो कसरी सम्भव छ? किसानहरूलाई आधुनिक कृषि व्यवसायमा कसरी जोड्न सकिन्छ, रोजगारी प्रवर्धन कसरी गर्न सकिन्छ? अब त्यो कुराहरूमा पनि हामी अहिले स्थानीय सरकार, प्रदेश सरकार र हामी सङ्घका मान्यहरूसँग जोडिने केही रकमहरू, सङ्घीय सरकारसँग जोडिने केही कार्यक्रमहरूमा थप अपडेट भएर अगाडि जान लागिरहेका छौँ। त्यो हाम्रो एउटा मिसन हो। र अझ त्योभन्दा पनि माथिल्लो कुरा दैलेखको त के हो भन्दाखेरि हजारौँ वर्षदेखि बलिरहेको जुन ज्वाला, दैलेखको श्रीस्थान नाभिस्थानमा जुन ज्वाला बल्थ्यो, हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अघिल्लो पटक प्रधानमन्त्री हुँदा चीन सरकारसँग त्यसको अन्वेषण गर्ने कुराको सम्झौता भयो र अहिले दोस्रो पटक सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमण पछाडि अहिले युद्ध स्तरमा दैलेखमा तपाईँहरूलाई पनि विभिन्न मिडियामा आइरहेको होला, चीन सरकारले गरेको सहयोग हो त्यो। र अब हामी त्यसको अन्वेषण फाइनल गर्छौँ, आखिर त्यसको स्टोरेज कति हो, कति छ। अब त्यसको लगभग 17 महिना, अब 2 वर्षभित्र त्यसको एउटा अन्वेषण कार्य सकिन्छ र त्यसपछि अब हामी आशावादी छौँ, यदि त्यसले देशलाई हामी सबैलाई योगदान दिन सक्ने स्टोरेज प्राप्त भयो भने आखिर त्यो भूगोलको अर्थात् कर्णाली प्रदेशको, सुदूरपश्चिमको, नेपालकै राष्ट्रिय आयमा यसले ठुलो योगदान गर्नेछ। त्यतातिर पनि अब अहिले हामी एउटा निष्कर्षमा पुग्दैछौँ, अर्थात् त्यो अन्वेषणको काम लगभग तदारुकताका साथ अगाडि बढिरहेको छ। र अब जिल्ला अस्पताल अहिलेसम्म तपाईँको 15 शय्याको हामीले चलाएर त्यो सुविधा लगेको हो। अहिले त्यसलाई कम्तीमा 50 शय्यामा अपग्रेड गर्ने प्रदेश सरकारले निर्णय गरेर अब विशेषज्ञ सहितको सेवा सुविधा दिने गरिकन स्वास्थ्य सेवामा हामी त्यसरी अगाडि बढेका छौँ। अब प्राविधिक कलेजहरू, क्याम्पसहरू अब त्यो अहिले पढाइको सन्दर्भ सुरु भएको छ। सरकारकै नीतिअनुसार एक पालिकामा एक प्राविधिक शिक्षालय जुन बनाउने नीति हो, त्यो ढङ्गले हामीले सबै 11वटा पालिका छ हाम्रो, 4 नगरपालिका, 7 गाउँपालिका, सबैमा त्यसको विस्तार हुँदैछ। त्यो काम पनि अगाडि बढाइरहेका छौँ। र खास गरी मूलभूत रूपमा हामीले जनतासँग यो 5 वर्षको अवधिमा हाम्रो पार्टी नेकपाका उम्मेदवारहरूलाई जिताउँदा या हामीलाई जिताउँदा हामी तपाईँहरूको कसरी सेवा गर्छौँ भनेर हामीले चाहिँ कुरा अगाडि सारेका थियौँ। क्रमशः यो 2 वर्ष भयो हामी निर्वाचित भएको, त्यसका केही कुराहरू त अब कार्यान्वयनमा गइ पनि सक्यो। अझै भन्दा त एउटा कुरा त यो वर्षदेखि पूर्ण कार्यान्वयनमा गयो। जस्तै मेरो निर्वाचन क्षेत्र नम्बर 1 मा यो विद्युत प्रसारण लाइन, अब त्यो अँध्यारोलाई उज्यालोमा रूपान्तरण गर्ने, त्यो पनि हाम्रो चुनावको एजेन्डा थियो। गत वर्ष हामीलाई सङ्घीय सरकारका हामी माननीयहरूसँग जोडिएको यो पूर्वाधार विकास कार्यक्रमको पैसा 4 करोड थियो, त्यसलाई हामीले साझेदारीमा प्रस्ताव गऱ्यौँ। स्थानीय सरकार, स्थानीय तहले पनि त्यसलाई केही पैसा थप्यो र अब लगभग अहिले 55 करोड 92 लाखको एउटा नगरपालिका, 5वटा गाउँपालिकाहरूमा 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने गरिकन हामीले त्यो कार्यक्रम फाइनल गरेर अब यो ठेक्कापट्टाको चरणमा गएर पनि अब काम सुरु हुँदैछ। एक त यो अब सकियो, हामीले यो कार्यकालमा गर्ने काम त अब विद्युतीकरण गर्ने काम सकियो। बाँकी अरू कामहरूलाई अब गाउँपालिका सदरमुकामहरूमा पुर्याउने बाटाका सन्दर्भहरू छन्, तिनलाई पनि पिच गर्नुपर्ने, कम्तीमा 2 वर्षभित्र कालोपत्रे गर्ने सरकारको नीति छ। त्यसमा हामी स्थानीय तहका स्रोतहरू, प्रदेशका स्रोतहरू, सङ्घका स्रोतहरू त्यतातिर विन्यास गरेर छिटोभन्दा छिटो जनताका बिचमा हाम्रो केन्द्रीय घोषणापत्र, हामीले जारी गरेको जिल्ला पार्टीको घोषणापत्र, स्वयं हामी उम्मेदवारले जारी गरेको घोषणापत्र या प्रतिबद्धता ती पुरा गर्ने दिशामा अब म सङ्घीय मान्य स्थानीय तहका नेतृत्वमा रहनुभएका साथीहरू, प्रदेशको नेतृत्वमा रहनुभएका साथीहरू, हामी सबै एकताबद्ध रूपमा अगाडि बढिरहेका छौँ र जिल्लाको अन्य राजनीतिक दलसँग पनि हामीले यी कामहरू अगाडि बढाउँदा बिल्कुल सहकार्य गर्ने हाम्रो नीति छ। यस कारणले छ कि राजनीतिमा हामी प्रतिस्पर्धी होला, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्ने सन्दर्भमा अहिले प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस पनि महत्त्वपूर्ण पार्ट हो र यो आन्दोलनका सन्दर्भमा सँगसँगै गएका अरू राजनीतिक दलहरू पनि हाम्रा सहकर्मी सहयोद्धाहरू हुनुहुन्छ। यो समृद्धिको दिशा हासिल गर्नको निमित्त र हाम्रो विकासका पूर्वाधारहरू निर्माण गर्नको निमित्त, यो समाजलाई रूपान्तरण गर्ने र नयाँ ठाउँमा उभ्याउनको निमित्त हामी उहाँहरूसँग पनि आधारभूत रूपमा सरसल्लाह सहयोग गरेरै अगाडि बढ्छौँ। त्यो संस्कार दैलेख जिल्लामा छ, हामी त्यसरी अगाडि गइरहेछौँ।
खास गरेर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार 2/3 बहुमत सहितको एउटा स्थिर सरकार पनि हो। यो सरकारबाट आम अपेक्षा जति थियो, सरकारको दायित्व जति थियो अथवा तपाईँहरूका प्रतिबद्धता जति थिए, आम रूपमा चुनावी घोषणापत्र जुन थियो त्यो अनुसार काम गर्न नसकेको भन्ने टिप्पणीहरू पनि बेला बखत हुने गर्छन्। खास गरेर भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा चाहिँ यहाँहरू असफल हुनुभएकै हो।
होइन, यो एकदमै जेन्युन क्वेसन सोध्नुभयो। अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो राजनीतिक प्रणालीमा यो देशलाई अगाडि बढाउनको निमित्त नेकपालाई जनताले भारी बहुमत प्रदेशमा, स्थानीय तहमा, सङ्घीय संसदमा उपलब्ध गरायो। हामीसँग दुईटा कुराहरू हामीले अभ्यास गर्नुपर्ने अवस्था हामी उभियौँ। एउटा त नेपालको सङ्घीयता आफैमा मौलिक प्रकृतिको छ, यो कहीँबाट खुरुक्क ल्याएर यहीँनिर अपडेट गरेर जाने खालको त छैन। हामी एकात्मक सरकार वर्षौँदेखि चलाएर आएको मुलुकमा जब सङ्घात्मक प्रणालीमा गइसकेपछि एउटा सरकार चलेको देश हो त यो। 753 स्थानीय सरकार चलाउनु पर्ने, 7वटा प्रदेश सरकार चलाउनु पर्ने, यसका जम्मै नयाँ सेटलमेन्टहरू नयाँ बनाउनु पर्ने, अब यसको कर्मचारीको विन्यास त्यसरी गर्नुपर्ने, अन्य स्रोतको विन्यास त्यसरी गर्नुपर्ने, यी सबै कुराले गर्दाखेरि सरकारले यतातिर पनि धेरै समय गुजार्नु पर्यो। अर्को कुरा, यी सबै चल्नको निमित्त विधि विधान ऐन कानुनको आवश्यकता पर्छ। हामीले संसदको पहिलो र यो दोस्रो सत्रमा, दुईचोटिको यो सत्रमा हामीले लगभग 250-300 कानुनहरू केही अब लाइनमा छन्, लगभग 200 भन्दा बढी त पास गरेरै अगाडि बढ्नुपर्ने, केही नयाँ कानुनी व्यवस्थापनका कुराहरू, केही अरू पक्षहरू, यी सबै कुरा गर्दाखेरि सरकार एउटा सेटलमेन्ट भइरहेको बेला चल्ने गति र आफैले जम्मै नयाँ पूर्वाधारहरू निर्माण गरेर जानुपर्ने बेलाको यो अवस्थाका बिचमा अलिकति काममा गति देखिने गरी आउन त आइरहेछ। अब यो सरकारले गर्ने काम त कतिपय तपाईँ दीर्घकालीन स्वभावका हुन्छन्, जो तत्कालै ती कुराहरू अब अहिले देखिँदैनन्। तर पनि विकासको क्षेत्रमा हामी सङ्घीयतामा गएपछि स्थानीय सरकारहरू त आफ्नो वरपरको विकासमा त लागिरहनु भएको छ नि त, लाग्नु भएको छ। प्रदेश सरकारहरू पनि कोसिस गरिरहनु भएको छ। अझै पनि केही तल समस्या के छ, प्रदेशले केही कानुन पास नगरेको कारणले तल अलिकति अलमल छ, लागिराख्नु भएको छ। प्रदेश संसद त्यतातिर केन्द्रित छ। स्थानीय तहका पनि केही ऐन नियम कानुनहरू बनाएरै हामी अगाडि बढ्नु छ। किन भन्दा यो त एउटा युगलाई नेतृत्व गर्ने तयारीका साथ हामी जाने हो।
त्यसैले ऐन, नियम, कानुन, नयाँ विधि विधान व्यवस्थापन यी सबै कुराहरू गर्दाखेरि सरकारले दोहोरो जिम्मेवारी अहिले वहन गर्नु परिरहेको छ। नियमित गर्ने काम गरिरहनु परिरहेको छ, अनि त्यसपछि नयाँ चरणमा प्रवेश गरेको यो मुलुकलाई सस्टेन गर्ने र त्यो ठाउँबाट माथि अगाडि बढाउने कुरामा त्यता लाग्नु परेको छ। यी सबै काम गर्दा गर्दै पनि तपाईँले अघि सोधेको एउटा कुरा, सुशासनको प्रत्याभूति गराउने, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा इतिहासमा सबभन्दा धेरै अहिले भ्रष्टाचारका घटनाहरू बाहिर आएका त यतिखेरै छन् नि, के विगतमा थिएनन् र यस्ता भ्रष्टाचारका कुरा? त्यतिखेर यी केही पनि बाहिर नआउने, एक्सपोज नहुने, दबिने त्यस्ता घटनाहरू, अनि गलत काम गर्ने मान्छेहरूले उन्मुक्ति पाउने, ढाकछोप हुने, ती कुराहरू त अहिले सरकारले पर्दाफास गर्दै अनेक तहमा अहिले त लगभग लगभग अब यति त नभनिहालौँ, अहिले अख्तियारमा यदि हामीले त्यसको रेसियो हेऱ्यौँ भने सबभन्दा धेरै मान्छे दिनदिनै हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, समातेकै छ, कारवाही गरेकै छ। तर पनि हामी कति बिग्रिसकेका रहेछौँ, मुलुकप्रतिको हाम्रो जिम्मेवारी कति कमजोर रहेछ। हामी जुन जुन ठाउँमा जुन जुन ओहदामा बस्ने मान्छे हो, इमान्दारीपूर्वक मुलुकप्रति अहिलेको मेरो जीवनमा मैले सेवा गर्ने समय छ, मैले यो धरतीको सेवा गर्नुपर्छ, यो देशको सेवा गर्नुपर्छ, यो बुझाइ विगतदेखि भइदिएको भए त अहिले सरकारले यति धेरै कसरत गरेर, यति धेरै तागत लगाएर भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा लाग्नुपर्ने अवस्था त हुने थिएन।
खास गरेर यहाँहरूले भ्रष्टाचारको कुराको उजागर चाहिँ गर्नुभयो अथवा आम मान्छेको आलोचकहरूकै भनाइलाई लिने हो भने तपाईँहरूले साना भुरा माछाहरूलाई त पक्रिनुभयो, तर ठुला माछाहरूलाई चाहिँ केही गर्न सक्नु भएन भन्ने नजिरहरू आउँछन्।
ए आइरहेछ,
उदाहरणस्वरूप जस्तै वाइट बडीकै कुरा गरौँ, त्यो आज कहाँ छ भन्ने थाहा छैन।
छलफल।
प्रधानमन्त्री निवास बालुवाटार यहाँहरूकै पार्टी महासचिवको आफन्तको नाममा छ, त्यो सरकारको नाममा कहिले फिर्ता आउँछ? यी तपाईँहरूका नियमित काम हुन् नि। यस्ता प्रश्नहरूको
पूर्व प्रधानमन्त्री जतिको जिम्मेवारी ठाउँमा बस्नुहुने आदरणीय नेताहरूले कम्तीमा चुनावमा 2 भोट बढ्छ कि घट्छ भन्ने हेतुले होइन, मुलुकको वास्तविकता, मुलुकको एउटा राष्ट्रिय एकता खण्डित नहुने गरी, राष्ट्रिय एकता प्रवर्धन हुने गरी, राष्ट्रिय एकतालाई मजबुत हुने गरी बोल्नुपर्ने ठाउँमा त्यो खालको अभिव्यक्ति शोभनीय बन्न सक्दैन। ललिता निवासको कुरा छ नि, ललिता निवासको कुरा त कहिले भएको घटना रहेछ, तर अहिले आएर त्यो उजागर गरियो नि त, भयो नि त, त्यो आयो त सतहमा आयो, छानबिनको प्रक्रियामा छ, छानबिन भइरहेछ। अब हाम्रो महासचिव अहिले अब अनेक ढङ्गले त्यहाँ जसले कुरा गरे भने महासचिवले त्यो घटना त घटाएको होइन नि त। जग्गा किन्ने क्रममा कतैतिर कहिलेदेखि त्यो के भइरहेको के छ अन्जानवश होइन, अब त्यो आफ्नो आवश्यकता पूर्तिका निमित्त कहिले त तपाईँ हामी पनि कहीँ कहीँ सम्पत्तिहरू भनौँ न सानोतिनो आफ्नो केही जो गर्दा कुनै फल्ट पहिला भएको थियो भने त हामी त त्यो जम्मै रेकर्ड राखेर जानकारी राखेर त गर्दैनौँ त। त्यो त अहिले राजनीति गरिएको छ हाम्रो महासचिवप्रति, तर पनि सरकारले त्यो पनि छानबिन हुन्छ भनेकै छ त। यो त उहिले घटेका घटनाक्रमहरू पनि त अहिले उजागर भएका छन् त। सरकारले यसलाई दबाएको छ त, यसलाई रोकेर राखेको छ त। सरकार त यतातिर त प्रतिबद्धताका साथ प्रधानमन्त्रीले बार बार भनिसक्नु भएको छ त, जो सुकै जो भए पनि कारवाही हुन्छ है, सतर्क रहो।
तपाईँहरू यो कुरा भन्नु चाहिँ हुन्छ, व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरामा जनताको प्रश्न हो।
होइन, सुन्नु नै जनतालाई
सङ्घीय संसदमा सम्बोधनकै क्रममा तत्कालीन प्रधानमन्त्री, अहिलेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षी दलका नेता पनि हुनुहुन्थ्यो, उहाँको कार्यकालमा वाइट बडीको कुरा चर्चामा आयो अथवा यो भ्रष्टाचार सुरुवात भयो भनेर भनिन्छ।
सम्झौतै त्यतिखेर भएको हो।
अब उहाँले पनि दोषी को छन्, म दोषी छु भने मलाई पनि कारवाही गर्नुहोस् भनेर बोलिसक्नुभयो, प्रधानमन्त्रीले पनि बोल्नुभयो। त्यसो हो भने दोषी को हो भनेर पत्ता लगाउन चाहिँ कहाँ अड्क्यो त? अब
नै यसका पनि प्रक्रिया छन् त, दोषीहरू पत्ता लगाउने, दोषीहरूको पनि होइन क्लियरिफिकेसन हुने, ठिक कि बेठिक के हो भनेर त्यो पनि हरेक मान्छेले त न्याय त पाउनु पऱ्यो नि। अब कोही मान्छे अनावश्यक होइन त्यसमा मुछिनु पर्ने, कोही अहिले गल्ती गरेर पनि उम्किन सक्ने, यी सबै कुराहरूको त हामी त एउटा प्रक्रियामा गएर त्यसको समाधान खोज्छौँ, प्रक्रियामा हामी जानै पर्छ। त्यसका निम्ति छानबिन समितिहरू बनेका छन्, संसदीय छानबिन समितिदेखि अन्य छानबिन समिति अख्तियारले एकतिर इन्क्वायरी गरेका छ, सबैतिर त यो त तपाईँ उन्मुक्ति पाएर सबै सकिएको अवस्था त होइन नि त, यो त सबै प्रक्रियामा छ। यसको आउला एउटा निष्कर्ष आउला, निष्कर्ष आइसकेपछि सरकारले आफ्नो कदम अगाडि बढाउला, निष्कर्ष त आउँदैन।
अब खास गरेर तपाईँहरू चाहिँ राष्ट्रियतामा अलिक बढी प्रतिबद्ध मानिनुहुन्थ्यो विगतमा, तपाईँहरूको इतिहास पनि गएकै चुनावको तपाईँहरूको घोषणालाई हेर्ने हो भने जनताको अपेक्षा पनि राष्ट्रियताप्रति तपाईँहरू प्रतिबद्ध हुनुहुन्थ्यो।
हजुर, एकदम जनताको त्यो विश्वास छ हाम्रो पार्टीप्रति छ, हो पनि, सही पनि हो।
तर पछिल्ला दिनहरूमा तपाईँहरूका राष्ट्रियतामाथि प्रश्नहरू उठ्न सुरु भएका छन्।
कता
खास गरी पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले त केसम्म भन्नुभयो भने एउटा चुनावी सभा थियो, त्यो कास्कीको चुनावी सभाको क्रममा प्रधानमन्त्रीकै सल्लाहमा भारतीय पक्षले नयाँ नक्सा जारी गरेको भनेर सार्वजनिक अभिव्यक्ति नै दिनुभयो। यहाँका केही उच्च नेतृत्वले यसलाई खण्डन गर्नुभए पनि आधिकारिक तौरबाट आजसम्म केही बोल्नु भएको जस्तो चाहिँ लाग्दैन, किनभने यो राष्ट्रियताको कुरा यो कुनै चुनावी भाषण सभाको कुरा हो जस्तो चाहिँ हामीलाई अथवा आम जनतालाई लाग्दैन र राष्ट्रियताप्रति प्रतिबद्ध रहनुपर्ने विषय हो।
नहुनुपर्ने विषय,
यदि पूर्व प्रधानमन्त्रीले भनेको कुरालाई असत्य हो भनेर मान्ने आधार त देखिँदैन नि।
सबैभन्दा त अब पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभयो त्यो एउटा विषय रह्यो कि अब कुन सन्दर्भमा भन्नुभयो त्यो पनि एउटा विषय नेपाली जनतालाई थाहा छ जस्तो लाग्छ हामीलाई। हो त के भन्दा जब भारत सरकारले आफ्नो तर्फबाट एकलौटी रूपमा नक्सा आफ्नो निकाल्यो त्यसमा हाम्रो केही निश्चित भूभागहरू मिचिएको हामीलाई महसुस भयो। हामी एउटा सार्वसत्ता सम्पन्न देश हो हाम्रो, हामी सार्वसत्ता सम्पन्न नेपाली जनता हौँ। हाम्रो भूगोल कहीँ कतै मिचियो भने त्यसप्रति आफ्नो प्रतिक्रिया राख्नु हाम्रो कर्तव्य हो। अनि भारतले नक्सा सार्वजनिक गर्न साथ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा प्रधानमन्त्री निवासमा सर्वदलीय बैठक हो, जहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि उपस्थित हुनुहुन्छ र हामीले बुझेसम्म त्यो बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको साथमा म छु, प्रतिपक्षी पार्टी छ, यो हाम्रो सार्वसत्तामाथिको थिचोमिचो हो, यसलाई कूटनीतिक ढङ्गले सरकारले अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। यो कुरा त मिडियामा आयो हो पनि त्यही। र अब नेपाल सरकारको तर्फबाट हाम्रो तर्फबाट यसमा के भएको र के हुनुपर्ने भन्ने कुराको प्रतिक्रिया त भारत सरकार समक्ष गयो त। प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो, लेखेर पठाइसक्नु, सरकारले लेखेर पठायो। अब यस्तो सन्दर्भमा राजनीतिमा चुनाव त आउँछ जान्छ, त्यो फरक कुरा हो, तर हाम्रो ओहदा के हो, हाम्रो हिजोको शपथ के हो, देशप्रतिको हाम्रो कमिटमेन्ट के हो, पूर्व प्रधानमन्त्री जतिको जिम्मेवारी ठाउँमा बस्नुहुने आदरणीय नेताहरूले कम्तीमा चुनावमा 2 भोट बढ्छ कि घट्छ भन्ने हेतुले होइन, मुलुकको वास्तविकता, मुलुकको एउटा राष्ट्रिय एकता खण्डित नहुने गरी, राष्ट्रिय एकता प्रवर्धन हुने गरी, राष्ट्रिय एकतालाई मजबुत हुने गरी बोल्नुपर्ने ठाउँमा त्यो खालको अभिव्यक्ति शोभनीय बन्न सक्दैन। त्यो नेपाली जनताले उचित समयमा उहाँसँग त्यसको जवाब माग्ला। आइरहेछ अहिले पनि मिडियाहरूमा त्यस्ता प्रतिक्रियाहरू आइरहेछ।
यदि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो भनाइ गलत हो भने अब त्यसको प्रक्रिया चाहिँ के हुन्छ?
गलतै हो त त्यो त।
यदि त्यही कुरा सामान्य नागरिकले गरेको भए त यहाँहरूकै सरकारले फौजदारी अभियोग लगाएर भित्र लगिसक्नुहुन्थ्यो होला। उहाँ पनि पूर्व प्रधानमन्त्रीको साथसाथै नेपाली नागरिक पनि हो। उहाँले नेपालको राष्ट्रियतालाई आघात गर्ने अभिव्यक्ति दिनु भनेको त त्यो लज्जाको विषय त हुँदै हो, सँगै दण्डनीय विषय पनि त होला नि त्यो। के हुन्छ त्यो चाहिँ?
होइन, अब त्यो त हामी त एउटा कुरा के हुन्छ भन्दाखेरि हामी आफूले आफ्नो ओहदा र आफ्नो मर्यादाको ख्याल गर्नु स्वाभाविक छ र एकदम आवश्यक पनि छ। अहिले हाम्रो समाज बिग्रिएकै कारण त्यही हो त, हरेकले स्पेस पायो भने के बोल्न हुने, के बोल्न नहुने, के गर्न हुने, के गर्न नहुने, यो कुराको ख्यालै नगरेर लाग्दा हामी अलिकति सामाजिक विशृङ्खलतातिर अगाडि बढिरहेको आभास त भइरहेछ त सबैलाई। त्यो ओहदाका नेताहरूले पर्सिको चुनाव परिणाम 14 गतेको चुनाव परिणामपछि त एउटा फैसला त कास्कीका जनताले गरिदिन्छ नि त्यहीँबाट। जुन ठाउँमा उहाँले यस्तो सङ्गीन र गम्भीर आरोप लगाउनु भयो जुन चुनावी सभामा, त्यो चुनावको परिणामले एउटा जवाब त देला नि। अनि भोलि पनि फेरि हामी राजनीतिमा त जाने त पूर्व प्रधानमन्त्री जतिको जिम्मेवारी ठाउँमा बस्नुहुने आदरणीय नेताहरूले कम्तीमा चुनावमा 2 भोट बढ्छ कि घट्छ भन्ने हेतुले होइन, मुलुकको वास्तविकता, मुलुकको एउटा राष्ट्रिय एकता खण्डित नहुने गरी, राष्ट्रिय एकता प्रवर्धन हुने गरी, राष्ट्रिय एकतालाई मजबुत हुने गरी बोल्नुपर्ने ठाउँमा त्यो खालको अभिव्यक्ति शोभनीय बन्न सक्दैन हुन्छ। त्यसकारण राजनीतिक रूपले यो परीक्षामा पास फेल हुने हो हामी, हाम्रो त्यो एउटा बाटो पनि हो। त्यसैले अब यसरी तपाईँ आवेशमा आएर, उत्तेजनामा आएर एउटा चुनावलाई क्याम्पेनिङ गर्ने नाममा जसरी आदरणीय नेताले त्यसरी बोल्नुभयो, त्यो अर्को पुस्ताले कसरी बुझ्ने, पछिल्लो पुस्ताले कसरी बुझ्ने, हामीले के संस्कार दिने पछाडि जनतालाई, देशप्रतिको गर्व गर्ने गरी प्रेरित कसरी गर्ने, यी कुराहरू त भोलि आउँछन्, छलफलको विषय भएर आउला। जनताले हामीलाई ठिक गर्ने भए ठिक ठाउँमा राख्छ, बेठिक गर्ने भने बेठिक ठाउँमा राख्ला। परीक्षा त मा त जानै छ त, हामी निरन्तर गइ त राख्ने हो। त्यसरी त्यो कुरा सरासर आवेश र उत्तेजनामा गरिएको कुरा हो भन्ने मलाई लाग्छ है।
अब खास गरेर अतिक्रमित भूभाग भारतद्वारा पछिल्लो नक्सा जारी नक्सालाई हेर्ने हो भने हाम्रा अतिक्रमित भूभागहरू फिर्ता ल्याउनको लागि यहाँहरू नेतृत्वको सरकारले कूटनैतिक पहल जारी छ भनेर एउटा रेडिमेड भाषा बोल्नुहुन्छ जहिले पनि।
सुरु गर्यो होइन, रेडिमेड होइन, गर्ने पनि केही
तर कूटनीतिक भाषाकै कुरा गर्ने हो भने अथवा व्यवहारको कुरा हेर्ने हो भने चाहिँ तपाईँहरूले लैनचौरको भारतीय राजदूतलाई सिंहदरबारमा बोलाएर सीमा विवादबारे आजसम्म एकपटक पनि कुरा गर्नुभएको तथ्यहरू चाहिँ सार्वजनिक भएका छैनन्। त्यो चाहिँ किन आवश्यक नठान्नु भएको कि गर्न नसक्नु भएको?
होइन, यस होइन। जब नेपाल सरकारले आफ्नो पक्षबाट आफ्नो प्रतिक्रियाहरू सिधै भारत सरकार समक्ष राखिसक्यो, अब त्यो राख्नुभन्दा पूर्वको चरणमा भारतीय राजदूतसँग हुने कुराहरू एउटा विषय होला, ती सामान्य विषयभित्र परे। अब यी हामीले धेरै प्रक्रियाहरू पार गर्दै हामीले आफ्ना भनाइहरू, आफ्ना मान्यताहरू, आफ्ना सोच र दृष्टिकोणहरू भारत सरकारसँग पठाइएको छ। देश दुनियाँले सबैले बुझिराखेको छ कि नेपाललाई भयो के, आखिर यसका सन्दर्भमा अन्तर्राष्ट्रिय अरू मित्र राष्ट्रहरूबाट पनि केही प्रतिक्रियाहरू आइरहेकै छन्, हामीले बुझ्दैछौँ र यसमा हामी यति विश्वास गर्छौँ। अब हाम्रा छिमेकका दुई महाशक्ति सम्पन्न राष्ट्रहरू भारत र चीन, जुन हाम्रो एकदम घनिष्ठ मित्र राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूले यो मुलुकको स्वाधीनता, यसको राष्ट्रिय एकता, यसको अक्षुण्णता, यी सबै कुराहरूमा ख्याल गरेर उहाँहरू बाई मिस्टेक पनि प्रिन्ट भएको हुनसक्छ, त्यसलाई सुधारेर पठाउनुहुन्न भन्ने पनि केही छैन। त्यो ढङ्गले केही त सकारात्मक कुरा आउला र हाम्रो भूमि कुनै अन्य देशले मिचेर लैजाने कुरा त यो देश दुनियाँ सारा सबले यसको विषयमा के धारणा बनाउला। त्यसरी त्यो तहसम्म अब मित्र राष्ट्र भारत पनि नजाला, अब उसले पनि आफ्नो कमी कमजोरीहरू एउटा प्रक्रियाबाट सच्याएर पठाउला, यो कुराको विश्वास गरौँ न।
अब प्रश्न भन्नुपर्दा भारतद्वारा अतिक्रमित हाम्रो भूभाग कहिले फिर्ता हुन्छ भनेर जनताले जान्न पाउनुहुन्छ?
छिटो हुनुपर्छ, छिटो हुनुपर्छ। त्यसको निम्ति अब हाम्रो लिडरसिप सम्माननीय प्रधानमन्त्रीज्यू अहिले केही सामान्य अस्वस्थ हुनुहुन्छ अघि, उहाँको स्वास्थ्य लाभको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु, छिटो स्वास्थ्य लाभको, किन यो देशको अहिलेको माग त्यो हो। त्यसैले प्रधानमन्त्रीज्यू स्वस्थ भइसकेपछि थप बाँकी कुराहरू सरकारले आफ्नो तहबाट अगाडि बढाउँछ। हाम्रो पनि अब संसद बस्छ होला, छिटो संसदको अर्को कारवाही सुरु हुन्छ, त्यहाँबाट पनि संसदले एउटा धारणा बनाउला। अब अन्य छिमेकी मित्र राष्ट्रहरू, अरू सम्बद्ध एजेन्सीहरू सबैलाई नेपालको यो विषय, यो अन्यायपूर्वक गरिएको विषय नेपाललाई यो राम्रो होइन भन्ने त सबैलाई छ। अब त्यसको एउटा खालको निकास त मित्रवत तरिकाले नै, सौहार्द तरिकाले नै, कूटनैतिक तौरले नै आउला, यति अपेक्षा गरौँ र यति धेरै हामी छिट्टै उद्वेलित भएर लागिहाल्नुपर्छ। आफ्नो मत त तत्काल राख्नुपर्छ र सरकारले राखी पनि सक्यो, हामीले पनि राख्यौँ, जनताले पनि राख्यो, तर अब यसको निराकरण छिटो हुनुपर्छ। यो मत हामी सबैको छ। त्यसका निमित्त सरकारले गर्ने पहलमा आम नेपाली जनताहरूले एकताबद्ध भएर सरकारलाई साथ दिएर अगाडि बढ्नुपर्छ। अहिले हामीले एक आपसमा राजनीति गर्ने समय होइन। सरकारले यो कुरालाई गम्भीरताका साथ अगाडि बढाइसकेपछि सरकारलाई सपोर्ट हुने गरी सञ्चार क्षेत्र, आम जनता, हामी सबै एका ठाउँमा एकताबद्ध भएर राष्ट्रको एकताबद्ध भएको पहिचान दिनुपर्छ। त्यसकारण अहिले हामीले आन्तरिक एकताको पनि जरुरी छ र यो विषयलाई राजनीतिमा तलमाथि पर्ने गरी होइन कि एकताबद्ध नेपालको दृष्टिकोण अहिले हामीले संसारको अगाडि राख्नु छ र अब मित्र राष्ट्रहरूलाई पनि त्यो कुरा देखाउनु छ। त्यसैले अहिले हाम्रो आन्तरिक एकताको एकदम धेरै जरुरी छ, त्यतातिर हामी संवेदनशील भएर लाग्नुपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, एकदमै बोलाउनु भयो। अब हामी अलि टाढै, भूगोलले पनि अलि टाढै पर्छ अघि, हामी तपाईँहरूका बेला बखत म पनि 4-5 दिन भयो काठमाडौँतिर आएको, यस्तै विशेष कामले आएको थिएँ, बोलाउनु भयो, यो सन्दर्भ जुटाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई पनि एउटा अनुरोध तपाईँहरू मार्फत के गर्न चाहन्छु भन्दाखेरि हामीमा एउटा अलिकति यो सामाजिक असहिष्णुताको यो सन्दर्भ अलि बढिराखेको देखिन्छ है, चिन्ताको अलिकति विषय। देश बनाउने हामी सबै लागेर बनाउने हो, यो मुलुक बन्यो भने हामी सबै बन्छौँ, यो देशको प्रगतिभित्र हामी सबैको प्रगति छ। संसारमा मान्छेहरूले धेरै विकास अगाडि र समृद्धि अगाडि बढाइसके, हामी प्रकृतिले भरपुर एउटा पूर्व प्रधानमन्त्री जतिको जिम्मेवारी ठाउँमा बस्नुहुने आदरणीय नेताहरूले कम्तीमा चुनावमा 2 भोट बढ्छ कि घट्छ भन्ने हेतुले होइन, मुलुकको वास्तविकता, मुलुकको एउटा राष्ट्रिय एकता, खण्डित नहुने गरी, राष्ट्रिय एकता प्रवर्धन हुने गरी, राष्ट्रिय एकतालाई मजबुत हुने गरी बोल्नुपर्ने ठाउँमा त्यो खालको अभिव्यक्ति शोभनीय बन्न सक्दैन। सरकारले स्रोतहरू खोजी गरिरहेको छ, त्यसलाई एकदम तल तल इमान्दारीपूर्वक काममा लागौँ र एकताबद्ध अभियान चलाएर छिटो यो 2-3 वर्षभित्रै देशलाई बनाउन सकिँदो रहेछ भन्ने ढङ्गले बुझिने गरी यसको उन्नति र प्रगतिको क्षेत्रमा सबैजना लाग्ने अहिलेको समयको माग हो। तर हामीलाई कहिलेकाहीँ हामी पुरानै मनोविज्ञानमा के छौँ भन्दाखेरि एउटा काम गर्न लाग्यो, त्यसको खराब चिज के हो, हुन त हुन्छ त संसारमा, असल चिजभित्र खराब पनि हुन्छ, तर धेरै भोलम के हो भन्ने कुरा हेर्नुपर्छ। अब सरकारले राष्ट्रिय आकाङ्क्षा जसरी अगाडि ल्याइरहेको छ, यो कुरामा सबै क्षेत्रबाट एकताबद्ध भएर सहयोग गरेर, सपोर्ट गरेर, इमान्दारीका साथ परिचालित भएर यो देश निर्माण गरौँ। यो भित्र हाम्रो भविष्य छ, हाम्रो सन्ततिहरूको भविष्य छ, हामीले संसारलाई देखाउन सक्ने अवसर छ, नेपालले गर्यो प्रगति भनेर देखाउन सक्ने अवसर छ। त्यसैले यतातिर सबै लाग्न म अनुरोध गर्छु। बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
आफ्नो व्यस्त समय र कार्यतालिकाका बावजुद पनि हामीलाई आफ्नो विशेष समय उपलब्ध गराउनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। विचार र समयको लागि विशेष धन्यवाद दिन।
हवस्, धन्यवाद नेपालजी। फेरि पनि यस्ता अवसरहरूको पर्खाइमा रहौँ। धन्यवाद।